Welcome to my YouTube channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी माथि चारघरेमा जाँदैछौँ सङ्गतिको लागि। अनि अहिले चाहिँ हामी यहाँ झ्यालबासमा आएर खाजा खाँदैछौँ। यो फेरि डी भन्ने गाउँमा हामी हिँड्दैछौँ अहिले।
यसलाई मान ढोङ्गा भन्छ। ती झ्यालबा ती
गाउँ त अब यो बाटोमा चाहिँ जङ्गल यस्तो हरियाली छ, गाउँ फेरि ऊ तल छ अरे, यता तलतिर देखिया छैन यहाँबाट। अनि हामी चाहिँ अब उकालो लागिरहेका छौँ। झ्यालबासभन्दा माथि चाहिँ डी पर्यो, डी भन्ने गाउँ होइन।
अँ
डीमा चाहिँ हामी जाँदैछौँ। बाटो त यस्तो छ साथीहरू, अहिलेसम्म त ठिकै ठिकै छ। यस्तै पहाडको बाटो यत्तिको भनेको ठिकै हो, पिच गऱ्यो भने त कस्तो राम्रो हुन्थ्यो। पिच गर्ने तयारी त हो, पिच गर्ने भने त खतरा हुने रहेछ। यहाँ कस्तो राम्रो ठाउँ छ। यहाँ अलिअलि घर देखियो है यहाँ चाहिँ।
यो डाँडा उतापट्टि अब मुनाहरू घर पर्ने हो।
उहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ, उहाँ पनि माथि हामी जाने ठाउँमै जानुहुने एकजना चिनेकै मित्र हुनुहुन्छ। अनि उहाँ चाहिँ हामीलाई सँगसँगै लिएर जाँदै हुनुहुन्छ, गाइड गरेको जस्तो क्या। यस बाटोहरू ठ्याक्क उहाँ जता जानुहुन्छ त्यतै जान मिल्छ, जानुपर्छ क्या हामी। आमा छाता ओढेर आउँदै हुनुहुन्छ, मेरी आमा जस्तै। भाइब्रेसनवाला रोड हो क्या यो, एक्सर्साइज हुन्छ। पहिरो पनि आउँछ क्या यहाँतिर,
आएर बाटो
पहिरो बर्खामा पहिरो आउने हो, यही हो, जहाँ गए पनि पहिरो आउन छोड्दैन अलिकति भिरालो जग्गामा।
पानी पानी रहेछ।
अनि पारी अलि अँधेरो भएछ, अलि घाम डुब्ने बेला परेको छ नि त, अलि लाइट परेको अहिले चाहिँ पारी नत्र भए त देखाउँथ्यो हौ, देखिनु त देखिया छ आँखाले। गाउँ ऊ तल के अरे के भन्दै थिएँ मलाई यहाँ बाटोले तर्साइरहेछ। के पड्क्यो र पट्याक पट्याक।
ला के हो यार, त्यो नाउ हो
साथीहरू हामी चाहिँ अब यो उसमा आएँ, अधमरो गाउँमा आइयो।
यसलाई अधमरो गाउँ हो। अस्ति तेरो भिडियो पनि यहीँ हो, यहीँ त हो नि।
हो र, अस्ति त अर्कै थियो त अधमरो गाउँ त।
एउटा उ त्यहाँ माथि माथि पनि उयो त्यो इन्टरभ्यू उयो चर्च
अधमरो गाउँ आइयो हो साथीहरू, कस्तो राम्रो बाटो छ, पिच हुन बाँकी। अनि यो गाउँ चाहिँ हाम्रो के अरे आमाहरू बुवा होइन, आमा बुवाहरू चाहिँ जन्मेर हुर्केको ठाउँ हो।
फुपू आमा बुवाको बुवा गाउँ। यहाँ नजिकै फुपूको घर आउँदैछ,
यहाँ
फुपूको घर।
फुपू घर यतै नजिकै छ अरे भन्नुहुन्छ अब फुपू। अनि केरा घारी रहेछ, केरै केरा बाटोको छेउमा। उहाँले हामीलाई हेर्दै हिँड्नु भएको छ, आयो कि आएन भनेर। ओइ यो अचम्म हो, के के सुन्न पर्यो हो, यस्तो
ऊ कस्तो यार, कस्तो रहेछ यार,
खतरा गर्यो त। छ्यास बाइक त ढुङ्गाले घोच्यो साथीहरू।
म त गइरह
हामी त अङ्कलको घरमा घरमुनि त आइसकेको रहेछ त। अस्ति नै पसेको थियौँ, आज चाहिँ नपसी जान्छौँ।
आज नपस्यो भोलि पस्नु ल।
ल ल ल।
उता जाँदै हेरेको त बाटोमा हेरेको।
अनि यस्तो बाटोमा अनि फर्की फर्की हेरेपछि के हुन्छ। उताबाट आएर अनि यहाँ यो चाहिँ जापान चोक। नानीसँग भेट भयो फेरि पनि। हेलो हाई हाई भन्नुहोस्, हाई क्या हाई। लजाएको अस्ति नै चक्री खाएको होइन, होइन हो है, हो हो भनिसक्नु भएको छ उहाँले चाहिँ।
कति कति पर ऊ झुवा भोकतिर के अलि उता
अनि हामी चाहिँ यता जाने हो रहेछ, यता जाने रहेछ हामी।
छ नि त्यो उसमा त्यहाँ घर देखिन्छ त, घरमै रोक्ने। यहाँबाट निस्किसक्यो, पहिलो फर्स्ट घर देखिन्छ।
त्यसपछि बाटो यतातिर त कति राम्रो सिन छ। हामी त्यही बाटो आयौँ क्या हो, हामी त्यो बाटो,
वानी चाहिँ नकोचा वानी कहाँ काला काला घुम्ने घुम्ने
हामी त्यही बाटो आयो,
फेरि घुम्छ कि फेरि तल नि, फेरि यता तल्लो रुमतिर होइन
त्यही बाटो आएको होइन हामी, उयो बाटो
ए
यहाँ।
हो, यही बाटो हामी आएको हो।
होइन होइन, मिल्छ, डाँडै डाँडा गएर यस्तो निस्किने।
यही आयौँ। अनि उतातिर
ल ल,
गाउँ छ, के भन्छ रे त्यो, उता बाक्लो गाउँ के हो रे त्यो बजार?
काउसती काउसती
हजुर, ए काउसती देखिया त, वाह काउसती देखियो। अनि हामी त्यो बाटो आए अनि जापान चोकमा निस्क्यौँ हामी। जापान चोक, जापानै आइयो, जापान आइयो। अस्ति नै यहाँ बसेर हामीले सखरखण्ड खाएको यहाँ सुरुमा आउँदाखेरि।
अहिले यही बाटो त्यहाँ निस्क्यो, ऊ त्यहाँ छ नि बिचमा खाल्टो छ, बाँसघारी, बाँसघारीबाट यसरी आयो भने ठ्याक्कै बिचमा यहाँ गहिरो बाँसघारी छ।
अनि उहाँहरू भेट भयो साथी साथीको,
यो चाहिँ खानीको बाटो,
उहाँ चाहिँ हामी सँगै आउनुभएको, अघि अघि उहाँ, हामी पछि पछि
यो तल माथि रुम्सीको उसमा स्कुल रहेछ कि यो खानीको बाटो अहिले।
है। तिम्रो घर यहाँ हो? यहाँ हो? ए
अब
हेलो, खै त आइ बनेको, के अरे नाम?
ल ल,
नाम के हो? सानो नानी के हो? मसँग चक्री खाने मान्छेको नाम के हो?
ए झोला राख्दैन, म लान्छु त।
हँ, नाम के रे?
त्यो चप्पल लाउँछ होला क्या हो, त्यो जुत्ता त हिँड्दैन होला।
कस्तो नाम नभनेको के आउँदैन, नाम भन्ने नि नआउँदो रहेछ। ना
अस्ति नै आएको थियो बिचरा, धेरै पहिलेदेखि भनिरहेको छ आउनु आउनु आउनु, जेठान जानै पाएको छैन क्या।
जापान चोक,
आफ्नै छ खासै गरी अहिले अब एल्डरहरू पनि छैन।
जापान चोकमा घरहरू यस्तो, गाडी यहाँ रहेछ।
ए झ्यालसबाट आएर अनि कहाँ खाना खाऊ ममा
जापान चोकमा भिजिट।
यस्तो छ कि। अनि अब अहिले बर्खाको कारणले हामीले 2
हाम्रो तल चाहिँ हाम्रो
यो त तल्लो रुम्सी हो, हामी यो गाउँ चाहिँ रुम्सी,
महिना ग्याप राखेको गरेर सबले।
चर्चमा हामी जाँदैछौँ कि अहिले
तल्लो रुम्सी हो, तल्लो रुम्सी।
हामी जान लागेको तल्लो रुम्सी हो।
हजुर, अब फेरि
यही गाउँ यही तल्लो रुम्सी हो।
ए
रिप रुम्सी हो जाने। अहिले पहिला हामी चर्च भएको ठाउँमा रिप रुम्सी।
अनि ल हिँड्नु हाम्रो काका, मलाई पछि पो चिनेको।
ल ल ल ल ल है, ल जाने, ल हुन्छ।
ल हुन्छ,
यसरी
अहिले आउँदा बाटो देख्नुहुन्छ नि।
अनि तल गइसकेपछि चिन्छ बाटो। अनि गाउँै गाउँ जानु, सिधै तल जानु।
ए अँ
त्यसरी तल भएर टक्राएको थियो है।
जाऊँ न।
अनि जब आरामले
घर हो यो। पहिला त्यहाँ छ नि तल जेठो हाम्रो फाल मामा, उहाँको घर हो पहिला,
यहाँनिर फेरि यहाँ मान्छे चिनेको भेटिनु भयो र अनि कुराकानी
त्यही त त्यही त
हाम्रो चिनको घर हो नि यो पहिला।
गर्दै हुनुहुन्छ। आउनु न जाऊँ।
त्यही भएर मैले उहाँले चिनेको, त्यही भएर पुसै भनेको, उता तल नि पुसै भन्छ के अरे।
ल यसो घुमाएर घुमेर आऊ है।
हस् हस् काका अङ्कल, ल हिँड्नुहोस्।
हुन्छ हुन्छ। घर चाहिँ जस्तै त्यो गएको मामा घर उतापट्टि घर छ है।
ए यहाँ त छ छ।
ओ उहाँहरूको यो पहिला पहिला पाहाड घर यहाँ।
ओके। ए ए धारो। अनि जापान चोकमा त गाउँै रहेछ नि त।
होइन, जापान चोक भनेको ठ्याक्कै सिमाना हो, त्योभन्दा माथि माथिल्लो रुम्सी, यो तल्लो रुम्सी, सानो रिगा ठुलो रिगा भने जस्तै हो क्या।
यो चाहिँ के जापान? ए यो चाहिँ
यो चाहिँ रुम्सी नै हो, सानो तल्लो रुम्सी, त्यो सानो रिगा भयो, माथिल्लो रुम्सी चाहिँ त्यो ठुलो रिगा भयो, सेम त्यस्तै छ क्या।
ठुलो रिगा।
गाउँ चाहिँ रुम्सी नै हो।
हो रहेछ, हो रहेछ। अनि शीतल रहेछ है।
त्यहाँ चर्च राखिदियो, एउटा चर्चलाई गोहमा फेरि छेउ राखिदियो,
ल हिँड्नु।
बाइक दामो थियो दाम वाकिदियो।
आहा रिगा जस्तो रहेछ यो त, सानरिगाको जस्तो। सानरिगा ओह्रालो झर्ने ठाउँ छ नि त्यो, भाउजू, रूपा भाउजू, त्यो ओह्रालो ओह्रालो झर्ने ठाउँ के अरे हामी अस्ति ओह्र क्या चापटबाट ओह्र त्यो ओह्रालो झर्ने ठाउँ छ नि त्यो गहिरो, हो त्यस्तै छ है यहाँनिर त।
रुका भाउजूको गाउँ मिलेको क्या तिमी त्यो ठुलो रिगा र सानो रिगा, हाम्रो यो पनि सानो सानो तल्लो रुम्सी र माथिल्लो रुम्सी।
यो चाहिँ रुम्सी गाउँ भन्छ, तल्लो रुम्सी भन्छ यसलाई। अनि अनि कस्तो राम्रो रहेछ है।
भोलि फेरि ठुलो रिगा भोलि सुकुटा
फाइनली साथीहरू रुम्सी आएँ, के अरे तल्लो रुम्सी हो क्या यो।
रामा
अनि साथीहरू फाइनल्ली हामी चाहिँ हाम्रो पहाडमा आयौँ।
तर फाल्को फाल्को रोजु ढेवाले फाल्को फाल्को।
हाम्रो भन्नाले उहाँको, मेरो श्रीमानको पहाडमा, पहाड गाउँ क्या। यतै जन्मिन त। हजुर कता जन्मिनु भएको? हजुर यहीँ
म त तलै झरेर जन्मेको, मेरो दाइ चाहिँ यतै जन्मेको, दाइ जन्मेर झरेको,
ए उहाँ चाहिँ उहीँ तलै जन्मिनु भएको हो। दाजु चाहिँ यहाँ जन्मिएर एउटा छोरा जन्मेर चाहिँ हाम्रो बुवा आमा चाहिँ तल जानुभएको रहेछ क्या।
तल झरेपछि जन्मेको रहेछ म।
अनि तल गएपछि उहाँ मेरो श्रीमान जन्मिनु भएको रहेछ। जे होस् उहाँहरूको पहाडमा पनि आज आउने अवसर मिल्यो। अब उहाँले त उहाँ चिनेको, यता चिन्नुभएको रहेछ। अनि उहाँ बोल्दै हुनुहुन्छ। अब म त नचिनेको, अनि मेरो काम चाहिँ यही भिडियो बनाउने हिँड्ने भइरहेछ। जस खुसी लाग्यो कि यो पहाड चाहिँ जस हाम्रै उतै बागलुङकै जस्तो पहाड रहेछ यो, हरियाली उकालो ओह्रालो पनि छ। अनि यहाँ यो गाडी मोटर बाटो रहेछ यहाँ।
त्यो
अनि ठ्याक्कै यहाँ अगाडि चाहिँ स्कुल रहेछ है। यो स्कुल होइन, अनि स्कुल रहेछ यहाँ।
खै आजकल त साह्रै
अब यता गाउँघरमा फेरि यस्तो हुन्छ नि त, यस्तो बोल्ने अनि चिनजान गर्ने, परिचय गर्ने, को हो, कहाँबाट आउनुभएको हो, कसको छोरा हो भन्ने हुन्छ नि त।
तर मान्छे के अरे अब मान्छे पहिला पहिला होला मान्छेमा इला ओ लुङ्ग्याल किमा मुला प्राय होला
अनि त्यही भर्खर भइरहेछ क्या उहाँहरूको।
मुला रामा इला चाहिँ साह्रै मारा क्या।
उहाँ माथि आमा हुनुहुन्छ, एकजना आमा हुनुहुन्छ मेरो आमा जस्तै।
तर गाउँमा कोहीले गएर उहाँले के अरे कोहीले गएर इला के फाल्को आजकल जम्मो घरले के तर इला मारा क्या मकला चाहिँ जम्मै।
अनि दुई कुरा गरिरहनु भएको छ, परिचय गर्दै हुनुहुन्छ, म फलानाको छोरा क्या भनेर। कति कक्षासम्म छ अरे?
यहाँ त खै 500 होला, यसैको ठुलो चाहिँ माथि छ क्या।
भन्नु न, आधारभूत शिक्षा।
आधारभूत हो,
यो चाहिँ आधारभूत
प्रावि हो क्या पहिलाको त। जाऊँ त्यही स्कुलमा जाऊँ न।
प्रावि जाने त्यता जाऊँ न त, नभए हामी यता जाने हो, यता जाने हो के अरे। अब यतातिर स्कुल त्यो कुरै सकिएन बिचरा।
त्यो इला के खालि लाग्ने
आमाले बोलिरहनु भएको, गाउँघरमा माया हुन्छ कि यस्तो। बस्नु है आमा। अनि यता बाटो उतै छ कि यहीँ आउने हो फेरि?
उता पनि झर्नु मिल्यो।
उतैबाट झरौँ है। आधारभूत तहको शिक्षा यहाँ छ। के अरे स्कुलको नाम?
यो सूर्य विनायक
बुवा।
आले आयो आले आले ओले रिप लाग्नु कि म
यो खेल्ने चोर नि हाम्रो यो गोठलाङको जस्तै रहेछ।
त्यहाँ भलिबल ग्राउन्ड त्यो माथिल्लो ठुलो गाउँ र सानो गाउँको कम्पिटिसन हुन्थ्यो क्या भलिबल। वरिपरि गाउँ खेल्न आयो, सबले जित्ने, यो दुइटै गाउँ आफ्नै गाउँ फर्स्ट सेकेन्डमा लड्ने जहिले।
ए
अनि हामी पहिला ततिर खेल्न आउँथ्यो, जहिले पनि कहिले यहाँको हार्ने कहिले माथि हामी जहिले हार्ने क्या। यो तल माथि यस
किन हारेको त?
यिनीहरू त धुलो उडाएर खेल्ने हो यहाँको रगानीको
हामी त जहिल्यै जित्थ्यौँ त।
होइन, जस्तै यिनीहरू यो गाउँको यो आफ्नो हाम्रो
स्कुल मेरो सानो बाल्यकालको याद आयो स्कुल देखेर, पुरानो स्कुल। आहा, के स्कुलको नाम हेरौँ भनेको?
सूर्य विनायक हो क्या यो स्कुल त, सूर्य विनायक।
सूर्य विनायक। खै त बोर्डै देखिनँ नि त,
ऊ यहाँ लेखेको छु ऊ बोर्डमा ऊ सूर्य विनायक आधारभूत विद्यालय।
बिचरा उहाँ सुत्नु भएर जुरुक्क उठेर जानुभयो। ए त्यहाँ भित्तामा अलिक ठुलो बोर्ड रहेनछ र, अनि मैले नदेखेको क्या। चारवटा आँखाले हेर्दा पनि देखिन्न क्या हेर्नु त नि। कता हो जाने? यतै होइन, उहाँ छ बाटो, उहाँ तल छ हाइवे, उहाँ तलतिर।
उता गाडीको बाटो कहाँ कटहरको बुट्टाबाट तल जाने भन्नुहुन्थ्यो।
अनि त्यहाँबाट यहाँ जाऊँ, अनि यहाँबाट यता जाऊँ।
यो कटहर त यता छ त, हामी धेरै तल जाने होइन, यो गाउँमा गयो भने त फेरि वहाँ त पुग्छ, यतातिर जाने रिपमा सिस्नो पाउँछ,
अब यहाँ यता होला नि त, यता हो। आहा, पार्टी देखेर त ठ्याक्कै हो क्या, हाम्रै गाउँ जस्तो क्या, ठ्याक्कै पहाड के अरे उतै।
सिस्नै पाउँछ।
आहा, गाउँघरको मोटर बाटो छुट्टै हुने क्या, आनन्द लाग्ने देखेर पनि। पार्टीहरू रहेछ। अब सिस्नो कता होला? सिस्नो हेर्न मन लाग्छ मलाई, सिस्नोको अनुहार। यता होइन, आउनु न।
त्यो के हो? रिप्ला नु कुटियाल त रिप्ला। है यताबाट यता के रहेछ?
हँ?
त्यही भएर औ कटहरको बुटा मुनि भन्नुभयो।
के गाउँको नाम रिप्ला?
रिपा।
रिपा।
रुम्सीको त चारवटा टोल रहेछ। ए अझै उता पनि छ अझै।
एउटा फेरि इपा पनि छ त। जाऊँ न, जाऊँ न त, जाने हो भने जाऊँ।
यो रिपा तल रुम्सी, माथि रुम्सी, उतापट्टि फेरि आधामार, ऊ यतापट्टि के लखने के भन्छ फेरि यता।
अहिले उकालोमा उक्लिने टाइम हो। ए झन् यो बारी बारी जाने हो।
अब हामी त यो तल रुम्सी यो डाँडोले छोडेर अब उहाँ हामी केमा गयौँ, त्यो कहाँ टोल गयौँ।
वाउ, तल्लै पठायो क्या हामीलाई, यतै हो र?
त्यो 35 घर भएको छुट्टै छ क्या त्यहाँ एरिया नै।
हो र? मकै भाँचिसकेको हो क्या?
ल
ए होइन, पोलेर खाने भएछ।
यार मकै खाने बेला त यस्तो भएर त साँच्चै उताको यता एउटै होइन
हाम्रो नि यस्तै भयो होला। माथि अङ्कलहरूको छ कि छैन?
होला।
छ भने त्यही मकै पोलेर खानुपर्ने।
कुन्नी माथि अङ्कलहरू खासै यतै हो घर त पहिला।
त्यहाँ माथि फेरि पसल मात्र हो क्या हो।
त्यसो गर्नु माथि
अदुवा पनि रहेछ, अदुवाहरू रहेछ है, टन्नै अदुवा छ है बारीभरि।
घरिभरि कम पैसा कमाउँछ यताको मान्छे अदुवालाई।
हो, व्यावसायिक रूपमै हो क्या।
त्यो छैन भने
अच्छा हेर्नु न ठ्याक्कै क्या, यो बेडुलो पनि रहेछ क्या, बेर्लो बेर्लो पनि रहेछ क्या यहाँ।
के त्यस्तो बेलो भन्ने त्यस्तो थाहा छैन तपाईँको के हो?
बेर्लो घाँस खाने हो क्या त्यो। उयो बेर्लो पनि रहेछ, तर तराईतिर हुन्न नि त, तल तल हुँदैन क्या।
मैले चाहिँ देखेको यसो चाहिँ थाहा छैन। के भयो
कोदो रोपेको देख्दा नि कस्तो मलाई पनि कोदो रोपौँ रोपौँ जस्तो लाग्यो है। यहाँ पनि जागिसकेछ, कोदो जागिसकेको रहेछ। तल फेरि खुर्सानी रोपेको, खुर्सानी।
तल क्या त्यो निरुता घर त्यो यो कसले बनाइदिएको घर भन्थ्यो नि सरकारले। ऊ यो पहिरो भएको नि त्यहाँको गाउँ उठेर गएको पहिरोबाट
त्यो गाउँ थियो त्यहाँ
धेरै पहिला होइन, त्यहाँ ऊ के भन्छ वाखोर भन्छ।
होइन? त्यहाँ गाउँ थियो, अहिले बगाएर त्यस्तो हो
छ अझै कुनामा कति घर त छ, तर
लग्यो।
सानो गाउँ हो, कति कतिवटा घर सरेको त्यहाँ।
के गाउँ रे भन्नु त?
वाखोर भन्छ।
वाखोर, बाखोर नभएर
वाक भनेको मगर भाषामा बुङ्गुर, खोर भनेको वाखोर। त्यहाँ सानो खोला बुङ्गुरको खोर जस्तो गाउँ रे क्या, बुङ्गुरको खोरको खोर।
वाखोर भनेको चाहिँ बङ्गुर खोर रहेछ क्या, मगर भाषामा वाखोर भन्ने रहेछ, बङ्गुरलाई वाक भन्दो रहेछ। अनि वाखोर भन्ने त्यो गाउँको, त्यो गाउँ सबै त्यहाँको मान्छेहरू तल झर्नु भएको छ, तल उहीँ तल हाम्रोतिर। अनि यहाँको मान्छे पालिकाले त्यहाँ तलतिर घर बनाएर उहाँहरूलाई राख्नु भएको छ, राखेको छ होइन।
पालिकाले त्यहाँ
अनि यहाँ फेरि यो गाउँ त सबै त्यहाँ गाउँ थियो, सबै बगाएको हो, त्यो पहिरो छ अहिले होइन।
धेरै धेरै घर थिएन त्यहाँ, 10-12 घर भएको, 15 घर त थियो होला।
ओएमजी धन्य जानुभएछ।
तल 8-9 घर चाहिँ तल सारेको
ए तल्लै हो क्या कि हामी धेरै तल आएर, साह्रै तल आयो भने हामी अहिले कसरी उक्लिने भन्ने कुरो छ क्या यहाँ। फेरि कुरो अर्को छ नि, ओर्लिने मात्रै हो र फेरि उक्लिनुपर्छ।
पो पऱ्यो है। हामी तलै चर्चाउनु लाग्यो क्या यार।
चराले खाएछ मकै।
हामी एकचोटि 70जना टुरिस्ट सुनाउनु आएको, हामी यहाँ माथि सुनाएन, यहीँ तल चर्च गऱ्यो।
यहाँ
अर्को त्यहाँ बास बसेर ऊ त्यो डिल डाँडो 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 गएर पारे, ऊ त्यो पारी डाँडो छ नि, त्यो फुलमारीको पारी घर हो।
माइती घरको
त्यसले चाहिँ त्यो पारै बसिने भन्छ पारी।
ए माथि
त्यो डाँडोलाई चाहिँ दुलुङ्गा भन्छ।
उता
उता पाल्पातिरको मान्छेहरू त्यो बाटो झ्यालसारी बाटो पाल्पातिरको, अनि त्यहाँ त्यो डाँडो दुलुङ्गा भन्छ।
पाल्पाको मान्छे हिँड्ने बाटो रे त्यो।
त्यहाँ चाहिँ त्यहाँ होटेलहरू छ सर बस्ने।
हिँडेर कता आउने, कहाँ जाने?
त्यहाँबाट झऱ्यो यहाँ खोलाको बाटो तल झ्यालबास झ्यालबास।
ए पाल्पाको मान्छे त्यो बाटो आएर तल खोलामा झरेर झ्यालबास आउने, झ्यालबास किन आउने?
ऊ यो डाँडो उता पारी पाल्पा हो क्या, ऊ यो डाँडो टुप्प यता नवलपरासी भयो, उता पाल्पा।
ल हिँड्नु।
त्यो चाहिँ मैले हाम्रो पाल्पा त नजिकै पर्छ भनेको उसलाई, मायालाई। यहाँ गएर उसो आउँछ नजिक, बाँका मलाङ आउँछ पहिला पाल्पाको, बाँका मलाङ कटेपछि रामपुर आउँछ क्या।
आउनु क्या।
ल
फाइनल्ली हामी चर्चमा आइपुग्यौँ।
आउँदैछौँ।
किन आउनुभएको कसेर? किन आउनुभएको र म आउँदैछु त।
हजुरलाई हेल्प गरौँ भनेर।
आहा, हामी त चर्चमा आइयो फाइनली, होइन?
हाई, welcome छ।
Thank you छ। चर्चमा यो के हो सेतो?
यो चाहिँ यहाँको समूहको गाउँको सभाघर, यो चाहिँ मिटिङ हल।
ए अँ, औ उताखेरि चर्च ठ्याक्कै बाटोमा, ठ्याक्कै बाटोमा।
चर्च त उतापट्टि हो। खै ल्याऊ, म खिच्दैछु फेरि तिमीलाई। यता बाख्रा देखाऊ।
चर्च देखाऊँ न पहिला भनेको। धन्यवाद सुसमाचार मण्डली हो, धन्यवाद सुसमाचार मण्डली। रुम्सी रिपाहा, रिपाहा, रिपाहा रहेछ नि त, हजुरले रिपा भनेको थियो।
अँ, टिप्पा के उसले फोटो भन्दा बुझ्छ भनेर।
दामी। ल कस्तो लाग्यो हजुरलाई यो यहीँ यही हेर्न आउने भनेको होइन?
एकदमै आनन्द लाग्यो, एकदम आनन्द लाग्यो।
कस्तो लाग्यो देखेर?
चर्च चाहिँ
भोलि स्याटरडे।
सानो चिटिक्कको सुन्दर यहाँको रहेछ। अब भोलि
यहाँको त गाउँै क्रिस्चियन हो। वाउ, गाउँै क्रिस्चियन हो कि होइन?
आराधना सेवा हुने ठाउँ गाउँै र हो हाम्रो।
यता हेर्नु त, हो कि होइन? घरै पछि यति धेरै धेरै बाख्रा छ है यहाँ त,
यहाँ त बाख्रा पालन त कति कति हो।
है?
यहाँ अदुवा खेती, बाख्रा पालन।
यहाँ न कुरा गरौँ। ठ्याक्कै चर्चमा रहेछ हजुरको बाख्रा है।
ल
बाबु बाल सङ्गतिको हो? हो, बाल सङ्गतिको हो? भोलि चर्च जाने हो? हो? कतिजना छ बाल सङ्गतिमा? कतिजना? बोल्दैनौ? ए नि बोल्दैन नि क्या? के अरे नाम?
50 जना छ भन न, 50 जना।
नाम के अरे बाबु? रवि। रब्बी कि रवि? ए अनि कतिजना छ नि त बाल सङ्गतिमा भनेको के? गर्न आउँदैन। कस्तो राम्रो आहा नि, त्यो त सफ्ट रहेछ, नरम है। सर्लक्कै परसम्म रोप्दै कति राम्रो देखेको। साँच्चै म त यो लगाउँथेँ जस्तो।
दुईजना बाल सङ्गतिकोहरू आए, दुईजना बाल सङ्गतिको आए।
भविष्यका यिनीहरू पास्टर एल्डरहरू हुन् क्या,
यिनीहरू भविष्यका अगुवाहरू, यिनीहरू लिडरहरू हो।
भविष्यका अगुवाहरू हुन् कि यिनीहरू लिडरहरू भविष्यका। यो चाहिँ जहाँ पनि रोपेको पाइयो है, यता जहाँ पनि रोपेको मैले भेटाएँ, एकदम राम्रो रहेछ। म नि एउटा लगेर जानु पर्ला जस्तो छ। उयो नि मन परेको थियो। कता हो, कता हो? जाऊँ है हामी, अब यता बाटो जानु पर्यो। आउँदा हामी यो बाटो आए, अब हामी जान्छौँ यो बाटो। अन्त धन्यवाद सुसमाचार मण्डली भनेर लेखेको रहेछ। त्यसरी ठ्याक्कै हो क्या, उतै बागलुङ जस्तो। हेर्नु न यता पनि, यता हेर्नु न, बागलुङै जस्तो। ए अँ, ठ्याक्कै यो उकालोमा कस्तो राम्रो देखिएको, पार्कहरू जस्तो जानलाई सजाएको छ।
है,
खास जाने हामी कता हो क्या?
राम्रो छ है। ल, चर्च पनि राम्रो रहेछ, चर्च पनि।
यतै हो, एकदम राम्रो। अनि जमिन पनि ढलेको ढलेको टाइपको छ, अम्लेसो काट्न सजिलो हुन्छ। गहिरो प्रेमले प्रेम गर्यो मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम,
त्यो ढुङ्गा आराम गर्ने कि? ना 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 ना।
आमाको भन्दा गहिरो प्रेम।
मन्दिरहरू के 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 छ यस्तोसम्म बुद्ध छ।
Hello everyone, good morning. आज चाहिँ दोस्रो दिन हो, दोस्रो दिन हामी भोलिपल्ट बिहान आज चाहिँ
त्यसपछि यो स्कुल भएको ठाउँमा चाहिँ त्यहाँ ठुलो गुम्बा छ, बुद्धको गुम्बा छ, पुरा के के गरेर ठ्याक्कै पल्लो रुम्सीबाट रुम्सी, उनीहरूको सानो रिगा र ठुलो रिगा ठ्याक्कै एउटा चाहिँ तल हाम्रो पुरा नजिक छ होइन, तल रुम्सीबाट पनि टाढै छ नि
अनि उपल्लो रुम्सी हेर्न जाँदैछौँ हामी। गाउँ रुम्सी चाहिँ ठुलो गाउँ रहेछ, अनि हामी चाहिँ माथिल्लो रुम्सी जाँदैछौँ।
तलबाट त।
ल यही हो।
अहिले अङ्कलसँग हामी जाँदैछौँ।
चारघरी चर्च,
अङ्कलले देखाउँदै देखाउँदै हिँड्नुभएको छ।
तर स्कुल देखिहाल्छ।
अनि कुहिरो लागेछ, बिहान बिहानै भएर होला, दिउँसो त लाग्दैन होला कुहिरो, अनि कुहिरो लागेको छ।
अहिले स्कुल त बारेसम्म होइन र?
12 छन् है।
12
यो डाँडा कस्तो राम्रो,
त्यही त हामी सँगसँगै त गरेको नि 11 12।
12।
आहा कति राम्रो डाँडा हो समथर।
खासै चाहिँ नि के अरे त्यति नराम्रो भन्ने छैन, अहिलेसम्म राम्रै नतिजा दिइरहेको छ।
यता पोखरिया जाने बाटो, पोखरी जाने बाटो, पोखरी।
हामी नै हो सबै किन।
ऊ त्यो स्कुल हो अङ्कल?
ए हुक्सेको मावि मैले 12 चल्छ भन्थेँ
हजुर
ए तलबाट देखिएको स्कुल त्यही रहेछ।
नि। हुक्सेको मावि यो 12 चल्ने काउसुबाट टक्कै देखिन्छ।
देख्छ।
पच्चिस हो हाम्रो सरबाट अलिक देखिन्न।
अहिलेसम्म राम्रै छ, सबै विद्यार्थी पनि छ, अहिलेसम्म ठिकै छ।
के हो र स्कुलको नाम के पो हो?
हुक्सेको मावि हो
हुक्सेकोट मावि।
मावि। ए मावि 12सम्म छ?
12सम्म छ।
ए पोखरियाको पनि त्यही हो आउने?
पोखरी उता धोला बसेरी चार गरे
पोखरी
सबैको
कुटे, अनि यता लखने, यता के अरे सबै यहीँ आउने।
आउने यही।
वरिपरि ए यो ठ्याक्कै।
ठ्याक्कै पुरो यहाँ त सबै खनेर, पुरै खनेर बस्ने, पुरै यो डाँडोभर यति निकालेर यसो
राम्रो लाग्यो।
ए
ए अँ
गरेर बस्ने। यहाँ त यहाँ पुरै त्यहाँ छ माथि। अनि कति बिजुक छ त्यो ढुङ्गाहरू
बङ्कर खनेर बसेको यहाँ है डाँडामा
आमामा।
त सबै यहाँ ल्याएर यो गाउँको मान्छेहरू एकदमै अल्छे रहेछ भनेर त्यो ढुङ्गा चाहिँ थानको त्यो यो तिनीहरूले बनाएको सब
यहाँ। ए ल्याएर उनीहरूले चौपरी घेरेको।
ए
तिनीहरूले बनाएको।
ओ चारवटा स्कुल, त्यो स्कुलको
चार
चार घर स्कुल।
पारिपट्टि हाम्रो बिरु त्यो घर चर्च भएको थियो।
ए अँ
त्यो रुख देख्छ त्यो बुट्टा, त्यो रुख बुट्टाबाट उता चर्च छ नि त रुखको बुट्टा।
हजुर अँ
त्यहाँ मैले हावा खान ठिक छ गर्मी आउँथ्यो त्यो रुखको बुट्टा चर्च त्यहाँ हो, तलबाट त्यहाँ तल।
हो।
टावर देखेछ नि, त्यो चाहिँ नि पाङ्रे।
ए ए
ओ त्यो चाहिँ हामी पहिला पानी गएको माथिपट्टि बल डाँडो भ्यू टावर।
अँ हो।
त्यहाँदेखि त्यो उता के अरे माथितिर
आहा कति शीतल के, चिसो सिरिरिरी उस्तै पऱ्यो, जाडो हुन्छ।
अनि त्यो छ नि स्कुलको उसमा माथिल्लो तलामा बस्यो भने
यहाँ
आहा
उति 5 मिनटमा उ गरिदिन्छ क्या, रुगा लगाएपछि निकालिदिन्छ कि जाडोले।
चिसोले है। अब चाहिँ हामी गाउँतिर पस्न लागेको यो चोकबाट होइन।
मात्रै यताको त कहाँ चिन्न पाउनु नि, उता त आउने
अनि अघि त उहाँ रुखनिर ए उता बसेर उता त्यो स्कुलहरू हेरेँ, उता पारी हेऱ्यौँ। अनि अब गाउँ पस्न लागेको, रुम्सीको गाउँ
यहाँ पनि 7 बजी छ। कहाँसम्म यतिखेर 7 बजी त हामी तल घरबाट हिँड्ने भए त्यतिखेर बल्ल हामी
पस्न लागेको। ठ्याक्कै
तयार हुन्थ्यो। फेरि हिँडेकै गरेर
सिरिरिरी शीतल भइरहेछ। यहाँको गाउँ नि ठुलो रहेछ, गाउँ ठुलो रहेछ। गाउँ आइहाल्यो, गाउँ आयो। बाक्लै रहेछ है घर त।
बाक्लै छ।
हजुर सबै सोलर। के आनन्द।
गएको मन्दिर छ।
अँ हजुर
दुर्गा मन्दिर
मगरहरूले चाहिँ मन्दिरमा जानेको हो।
नजानेको के छ र?
जय मसी, जय जय मसी। आरामले के अरे
ल हजुर हाम्रो कता रे?
यो पहिला हाम्रो ठकुरी बाजेहरूको पहिला घर, अनि हाम्रो अङ्कलहरूको यहाँबाट अङ्कलहरू त्यहाँ तल झरेको रहेछ।
यो बाजेहरू बसेको घर यो हो? अङ्कल कता?
यो यहाँ थियो
त्यो नि यहाँ
ए यहाँ थियो, अहिले छैन। अङ्कलको यहाँ छैन।
त्यो नि माइलो बुवाको,
ठकुरी माइलो बाजे,
माइलो बाजे।
माइलो बाबु,
अनि बाजे कुन चाहिँ रे उहाँको बाजे?
ठुलो ठुलो बुवा,
त ठुलो जेठो
ठुलो बाजेको खोइ त।
ठुलो बाबु
ठुलो बाजे त यहीँ हो। अब उहाँ झऱ्यो,
यहीँ हो,
ए
यहीँबाट चढेर गएको।
डीमा झऱ्यो, डीमा झऱ्यो झ्यालमा।
पहिला त यो पनि थिएन त, एउटै घरमा बस्ने हो कि,
पहिला त एउटै घर नि
अँ
एउटै घर। अनि पछि छुट छुट भयो, छुटेर त्यहाँ बनाएको।
पछि छुट्टिएर त्यहाँ बनाउनु भयो होला।
अनि फेरि यो यहाँ थियो, यो फेरि हामी तल घर, तल ठकुरी टोलमा बन्न गयो ठकुरी टोलमा।
अँ
अनि यहाँ यसो हेर्दाखेरि अनि टोइलेट बनाउने ठाउँ छैन, अनि कुखुरा पालेर अहिले कुखुरा राख्न पनि ठाउँ छैन,
है। यहाँ
अँ
त्यही भएर
त नयाँ मान्छे आएर गएर बिहान जुरुक उठेर अथवा राति जुरुक उठेर कहीँ उता घुम्न गयो आयो भने त यो घरमा बसेको बस्ने हुँदैछ।
अनि पूर्जा छ यसको मागिरहेको छ
ए अँ
घरै कुन हो कुन जब उस्तै
है है।
यो मागिरहेछ, यो मागिरहेछ, पूर्जा छ होटल गर्नलाई, हामीले नदिएको।
ए पूर्जा छ है त
ए
छ, पूर्जै छ।
यहाँबाट त, यहाँ त ठिकै।
अनि
यो ढुङ्गामा घर भएको कारणले यो त्यही भएर बाबालाई कि बाजेलाई कि पारे पारे बाजे पनि भन्छ, पार चट्टानमा राखेको कारणले पारे बाजे।
ए है, ए वर्षा चाहिँ पहाडै रहेछ नि यो ढुङ्गा त।
ए है, यसले गर्दा
अनि यो के अरे यो चाहिँ नि त्यो काभ्रो ठुलो थियो, अहिले चाहिँ मरेछ।
ए ए अँ
अनि यो चाहिँ नि फेरि भाइको घर यो
हो, यो तल अदमहरूबाट देखिन्छ यो काभ्रो भयो है।
हो, यही काभ्रो अहिले मऱ्यो ठुलो।
तल अदमहरूबाट तलबाट हेर्दा यहाँ ठुलो बुढा देख्थ्यो पहिला हामी आउँदा।
यो पनि हाम्रै ठकुरीहरूको
अहिले हुन्छ है
छ, उहाँ त अहिले ठकुरीहरू
यहाँ चाहिँ को हुनुहुन्छ अरे अङ्कल?
यो ठकुरी।
भाइ हो, भाइ छ, ठकुरी नै हो, अहिले भाइहरू छ।
ए
यहाँ त ट्याक्कै एक तलाको ढलान घर बनाउने, त्यस माथि तल्लामा गएर ट्याक्क सबै डाँडा वारिपारि हेर्न मिल्दो रहेछ।
ए
एक तलाको ट्याक्कै घर बनायो भने अर्को बनाउनु परेन।
यहाँ त पुरै बाक्लो बस्ती रहेछ। यहाँ त
ठुलो रिगा हो यो त।
ठुलै रिगा।
सानो थियो हाम्रो घर, त्यहाँसम्म पुग्यो बाटो यत्रो सानो थियो क्या बाटो।
ए अहिले यो भट्काएपछि त खुल्ला भयो यहाँ बस्न यताउति सबै।
अहिले ऊ त्यहाँ माथि पनि हाम्रै थियो, ऊ त्यो खोरतिर उता बाख्रा
अरूलाई
हजुर।
राख्थ्यो। अनि पछि पछि अरूहरूलाई ल भनेपछि नाता पऱ्यो सबै यसो।
जग त पुरा पुसको रहेछ पहराको त्यो।
होटलहरू छ है यहाँ। किरा
ओ के गरेछ टाठी मकै पलायो हो कि के हो? हिले
पानी भर्दै हिले खबर है है है
घरै घरको ल यहाँ रहेछ गेस्ट हाउस, गेस्ट हाउस खिच न, गेस्ट हाउस खिच न
हो क्या? लाङ्गाली गेस्ट हाउस रहेछ त यहाँ त।
नजिकबाट त्यहाँ
हो क्या हो?
सानो
हो त।
भट्टी चाल्यो धनबार दाजे कुहिले
सञ्चालनमा छ यो?
अँ
धनबार दाजे कान्छा मिजा।
लाङ्गाली गेस्ट हाउस रहेछ नि त यहाँ त। देउराली सत, देउराली भन्छ यसलाई। आँप रहेछ। अनि हामी यतैबाट झर्ने अङ्कल?
हजुर
ए
झरेपछि तल अङ्कलको देख्छ।
सिधै झर्नु फेरि ठ्याक्कै अहिले हाम्रो घर पुग्छ त्यो ठ्याक्क।
ए ए कति आनन्द।
ओ लक्ष्मी दिदी के छ, कुकमेन हो
कुकमेन
बाबु? बर्खामा है घाँस भर्खर यसो गर न, यस्तो काट्छ नि, यस्तो ट्याक्कै यसो काटेर ट्याक्कै यसो एउटा गेट बनाइदिएन, कति राम्रो हुन्छ।
बाख्राको गोस्त है यहाँ
आफू नआउँदाखेरि पनि।
बाख्रालाई
सार्न लागेको पराई कता कता? ए ठिक, ल गुड, यो राम्रो आइडिया रहेछ ल, ठिक।
हो र। यहाँ पनि व्यवस्थित राम्रै छ।
व्यवस्थित तरिकाले बाख्रा पाल्नु हुने रहेछ यता, बारेर ठुला ठुला खोर बनाएर।
हाम्रो ठुलो गाउँ छोड्यौँ अब।
अब गाउँ छोड्यो
अब चाहिँ हामी फेरि ओह्रालो लाग्यौँ। गाउँ त एकै ठाउँमा रहेछ क्या,
यो त यो एकदमै झप्पै छ यो गाउँ,
निकै कति घर धेरै रहेछ।
धेरै घर छ, धेरै।
ठुलो रुम्सी भने त साँच्चै नै ठुलै रहेछ।
यहाँ हो चर्च हुनुपर्ने, हुनुपर्ने, अलि पुरानो
पहिले गइरहेको मगर सबै यहाँको हो?
यहीँको सबै।
सबै रुम्सीको नि।
हो
अनि हाम्रो चाहिँ फाल भेनाहरू चाहिँ तल्लोको हो,
हजुर,
सारहरू चाहिँ यहाँ माथिल्लो होइन, कोही तल्लो कोही माथिल्लोको।
सारहरू माथि मिक्सअप गरेर
त्यही भएर त धेरै सुनेको क्या रुम्सी रुम्सी भन्ने, कस्तो होला भनेको आज हेर्न पाइयो। राम्रो रहेछ, शीतल होइन?
हाम्रो बाजेहरूको घर मेन यहाँ रहेछ ठुलो गाउँमा, तर हाम्रो बुवा चाहिँ उहाँ तल हुर्केको भएर हामी त जहिले पनि आउने रुम्सी आउने भने त्यहाँ खेल्यो गयो।
अँ ए अँ
यहाँ कति घर छ कति मान्छे छ थाहै छैन,
यसो भयो क्या, यसो
हो,
यहाँ आउनै पाएन कि।
यसो यसो भयो क्या।
बाजेहरूको ठाउँमा पनि आइयो आज त। हामी त हामी बुवा बरु नआएको कति भयो, हामी चाहिँ आइयो।
अब
म पहिलोपल्ट आएँ।
बाजेहरू यहाँ बसेको हुर्केको, अनि फेरि अब त्यहाँ बाटो खुलाउँदाखेरि त्यो खुसीले त्यो बाजेले रक्सी खाएर त्यहाँ चाहिँ नि हाम्रो गाउँमा पनि अब मोटर चल्ने भयो भनेर जापान टोक्यो भनेर रातभरि गीत गाएछ।
I'm so happy. जापान चोक किन भयो रे? हजुर। ए।
अनि त्यही भएर जापान चोक भयो।
ए, को त्यो बाजे हुनुहुन्छ अझै?
बाजे पनि छ अझैसम्म, बाजे पनि छ, खुसी लागेर के बिचरा।
ए, बाजे चाहिँ को बाजे? उतै गाउँको अरू?
अनि हाम्रो राजवंशीको मगर बाजे हो, पाल मगर।
ए, बाजेले नि एउटा नाम राख्नुभयो है, ठाउँको नाम जापान चोक, खतरा राखिदिएको नाम त।
गाउँको नाम यस्तो डाँडोमा पानी ओभरफुल भयो, पानी डाँडोमा पनि कतिसम्म पानी छैन यहाँ।
त्यही त। पानी।
किनभने मैले बाबुलाई सिँचाइ गर यो पानीले, मेरो त यहाँ जमिन छैन तिम्रो छ भनेको।
हामी चाहिँ माथि घुमेर आइसक्यौँ ठकुरी टोलमा। यो चाहिँ हाम्रो अङ्कलहरूको ठाउँ। यो कस्तो राम्रो के, कस्तो राम्रो सफ्ट, कति राम्रो छ यो। अनि अङ्कलको घर उ त्यहाँ छ। अनि सबै अङ्कल आन्टीहरू दाइ भाउजूहरूको घर टोल ठकुरी टोलै हो क्या यो, ठकुरी टोल। उता पनि गयौँ हामी, यता उता सबै हेऱ्यौँ। बजै हाम्रो ऊ त्यहाँ बजै हुनुहुन्छ, कान्छी बजै। के गर्नुभयो? के गर्नुभएको छ बजै? घाँस काटिसक्नुभयो? ए, बजै घाँस काटेर आइसक्नुभयो भर्खरै बिहानै 7:30 बजे आइसक्नु भएछ। अनि यता फेरि
हामी मङ्सिरमा आयो कि माघमा आयो कि है?
खोइ
पहिलाचोटि
अहिले त
छ, मङ्सिरमा आएछ हामी, मङ्सिरको 9 गते आएको रहेछ।
मङ्सिरमा। सुन्तला पनि लिएर आएको थियौँ हामीले।
अँ।
बाटो त अहिले एकदम राम्रो, अब त्यो खानेको बाटो हो, राम्रो छ अहिले बर्खाको कारणले, नत्र भने फिलिलिली हुन्छ। 20 मिनट 15 मिनटमा आइपुग्छ कि यहाँ।
आउने रहेछ त नि।
तार नानी
आहा,
अनि
कति राम्रो हो कि यो,
तपाईँले पोखरी त आएको थियो नि त फेरि सिलाममा। तर बाँकी ठकुरी टोलले दियौँ खै भने।
कस्तो राम्रो के। अनि फेरि फुलहरू कस्तो राम्रो राम्रो के, यो पनि दामी। यो चाहिँ हाम्रोमा पनि छ, यो त्यसै दामी। बाजे के गर्नुभयो?
ए आयो
आएम।
कोकेर बस्यो, आऊ यता बस्नु।
हजुर, माथि गएर हेरेर आएको बजै।
ए
अर्को चाहिँ नि बिहा गरेछ, अर्को बिहा गरेर बल्ल त्योपट्टिको छोरा पाएर विदेश गएर पनि आएछ।
ए
गयो भने मलाई ढोक गर्छ, जीवा नमस्ते भन्छ बिचरा। नै भने आफू हाम्रो त्यो केटीपट्टिको छैन। ओ मगनी बिहा गरेको थियो आफूले एउटा, त्योपट्टिको चाहिँ नि भयो, छोरा भयो, छोरी भयो। एउटा छोरी छ, ऊ त बाखोरतिर गएको छ। छोरा छ, छोरा विदेशमा छ, आउँछ ढोक गर्छ मलाई। गयो भने आजभोलि त गएको छैन। अब बसन्तपुरमा अब दाइको छोरा दुई भाइ छ के अरे, छुट्टीले बसेको छ एक घर बनाएर। एउटा कोरिया छ, एउटा चाहिँ कतारमा छ। कोरियामा भएकोले त अब कमाएको छ,
के कुटेको बजै?
कोरियामा गएको त पैसा त।
अचार कुटेको। वाउ।
बाँकी पैसा त हुन्छ गरे भन्दै क्या मैले।
बाजे बजै तरकारी बनाउँदै हुनुहुन्छ।
मलाई पैसा यत्रो मुठो, साग त नि बाबै बुवा, पैसा भन्दा सागको मुठो भन्दा पैसाको मुठो ठुलो धेरै, बढी महँगो त्यहाँ।
कोरियाको पैसा सानो हुँदो रहेछ क्या अझै।
सानो हुने रहेछ। फेरि ठुलो कोरिया र सानो कोरिया छुट्टिया रहेछ नि त।
उत्तर र दक्षिण रहेछ।
उत्तर कोरिया र त्यो ऊ कोरिया, एउटा कोरियाको छ नि त अलिक ठुलो छ गरे।
दक्षिण।
त्यहाँबाट त खाएको खाए मासु,
हाम्रो बाजेको मिठा कुरा।
सागसब्जी खाँदाखेरि महँगो हुन्छ। गोरु सिखा त्यहाँबाट त्यसले नि।
अर्को के गरे?
ओके, अब चाहिँ हामी यहाँबाट निस्केर चारघरेतर्फ जाँदैछौँ। सिम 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 पानी परिरहेको छ। बाई बाई रुम्सी। हामी चाहिँ चारघरेतर्फ जाँदैछौँ। आज सङ्गति हो, स्याटरडे। पानी परिरहेको छ, शीतल कुहिरो लागेछ पुरै साथीहरू। यहाँ त सबै अब यो कुहिरो लागेको भएर वारिपारि देखाउन चाहिँ अलिकति सकिएन, कुहिरोले छेकेको छ। जे होस् कुल कुल छ। चारघरे गाउँमा फेरि हामी डुल्दैछौँ अहिले। फेरि उ तल एकजना भाइलाई भेट्न जान लागेको।
अब चाहिँ घरतिर पस्छ है।
यही घर हो?
घर त हो यो होइन।
कता हो? देख्नुभएको छ घर? देख्नु भएको छ?
घर त ऊ खाल्टो भयो।
चारघरे गाउँमा पनि त्यस्तै छ।
भुमाको घरतिर अलिक पुग्नु पऱ्यो, कता हो?
घर
जय मसीह।
यताबाट आएको भए सवारीमा आइन्थे, यताबाट हामी सर्टकट बाटो आयो अनि यतातिर आइपुग्यो। 3 घर छ यहाँ लस्करै। आइयो तेर्सोमा। यहाँबाट कहाँ गइन्छ रे नानी? अर्को गाउँ कहाँ पुगिन्छ? कुन गाउँमा गइन्छ यहाँबाट?
यो बाटो कि?
अँ, यही बाटो।
यो बाटो गयो भने त्यता कुटेमा।
ए।
अनि यसरी माथि गयो भने माथिल्लो कार्यालय।
ए, चार घरे नि तल्लो माथिल्लो छ।
हजुर, यो चाहिँ तल्लो कार्यालय।
साथीहरू त आउनुभयो त? अँ, देखिसके साथीहरू। अँ, झुमा घर हो क्या यता। बाबुलाई हात छिवाएको छ? आया भयो क्या हो? सर्टकट बाटो आएको उकालो स्या स्या भयो। आइयो फाइनली चर्चमा। पानी आएको छैन बाबु? ए ए, अस्ति नै हामी आउँदा पुरा फुलेको थियो क्या त्यति बेला, मङ्सिरमा हो क्या। अहिले त यस्तो छ कलिला। हेलो, जय मसीह, जय मसीह, जय मसीह बाबु। के के छ हालखबर भित्र? ल ल जाउँ। जय मसीह। हाम्रो चर्च। बाबु हाई। दोस्रो पल्ट आउने मौका पाएँ है। अनि हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर। आमेन। हेलो हेलो, जय मसीह। God bless you. अनि के अरे नाम के अरे हजुरको नाम के हो सानोको?
मेरो नाम सृष्टिका हो।
अनि हजुरको नाम के हो? के हो रे?
लोकबहादुर पुलानी।
लोकबहादुर छोरा हो? बहिनी होइन भाइ हो? अनि हजुरको नाम के रे?
मेरो नाम पूजा पुलानी।
वाउ, हजुरको?
मेरो नाम अर्जुन।
जाम है। सङ्गति सकियो, अब चाहिँ हामी फर्किँदैछौँ।
हामी अब
फर्किँदै हामी
गाडीको बाटोमा झऱ्यौँ।
ओ जाम के? घाम चाहिँ लाग्यो है। पानी अघि बिहान सिमसिम गरेको थियो, त्यसपछि त परेको छैन। उयो उत्रिनहरू छोडेको किन हो? सबै उखेल्ने होइन?
होइन, ठुलो ठुलो उखेल्ने गरी।
हो।
फुपू।
रोप्ने मिल्दैन क्या?
यो मिल्छ मिल्दैन?
ठुलो ठुलो उखाल्ने उखाल्ने।
सानोलाई
सानो जति राख्ने क्या
सानोलाई पछि उखेल्ने।
सानोलाई फेरि पछि रोप्ने
ल हाम्रो चार घरको
भएपछि मैले यहाँ राख्ने।
फुपूहरूले यहाँ कोदोको बिउ उखेल्दै हुनुहुन्छ। यहाँ टनलभित्र सबै बिउ, ओहो कटहरको के के इम्ली के के को थुप्रो बिउ।
फेरि पनि झ्यालबासमा आइयो हामी, झ्यालबासमा आइयो। अब चाहिँ हामी कस्तो राम्रो छ क्या यो बाटो, यो बाटो कस्तो राम्रो छ क्या होइन? एक साइडमा हरियाली अनि एका साइडमा फेरि बजार। यता आएर त पुरै बजारै बजार हो।